मेरो घरमा चाहिँ घिउ अलि खाने पनि राख्ने पनि सोख भए मान्छे, महिलाहरू जतिले चाहिँ घिउ बोकेर लस्कर लाग्यो अरे, महिलाहरू जतिले होइन, कसले के सामान बोकेको छ, कसले के सामान बोकेको छ होइन, बोकेका छन्, लुटेका छन्, हेरेका छन्। यो त लुट्नका लागि, चोर्नका लागि, डकैत गर्नका लागि पनि यो काम भइरहेछ, यसमा घुसपैठ भइरहेछ। र जेनजीको यसरी सार्वजनिक सम्पत्ति आगो नलागे भए जेनजीको आज यत्रो ठुलो बदनाम पनि हुँदैन थियो। राम्रा उद्देश्यले काम गरेको हाहे हुन्थ्यो। ल उहाँहरूले राम्रा काम गरेर सुरुवात गर्नुभयो, त्यसमा समर्थन पनि रह्यो, तर राष्ट्रै आगो लागि भयो। यसमा उहाँहरूलाई भोलि सुन्नु न, एक दिन यस्तो दिन आउला जुन दिन यो जिम्मा त लिनु पर्ला नि कसै न कसैले। संसारमा कुनै पनि आन्दोलन हुँदाखेरि त्यो आन्दोलनको जिम्मा लिने शक्ति हुन्छ, जिम्मा लिने सङ्गठन हुन्छ भने यहाँ जिम्मा ल्याएको छैन अहिलेसम्म है, हत्याको पनि जिम्मा लिन्छ।
हत्याको पनि जिम्मा लिइन्छ। त्यही त
त्यसले मैले के भने मैले यो गलत प्रवृत्ति रोक्नुपर्छ, जसले गर्दा जेनजीको उद्देश्यमा कुठाराघात पनि हुँदैन, जसले गर्दा व्यक्ति हत्या वा आगजनी वा लुटपाट गर्न पनि हुँदैन भएर यहाँ भिड्नुपर्छ भन्ने मानसिकताले म तत्काल मेरा युवा साथीहरूलाई हेलमेटसहितको गाडी होइन मोटरसाइकल लिएर गुटुट्टो आऊ, म आफू पनि आफ्ना घरेलु हतियारसहित मैले आफ्नो घरमा बस्थेँ र त्यो अराजकतालाई नियन्त्रण गर्ने हिसाबले।
अराजकतालाई।